एन्ड्रोइड मोबाइलको प्ले स्टोरमा जानुहोस्। वैदेशिक रोजगारी टाइप गरेर इन्टर वा सर्चमा क्लिक गर्नुहोस्। नेपाल सरकारको लोगो भएको र DOFE डोफेले बनाएको वैदेशिक रोजगारी सम्बन्धी मोबाइल एप देखिन्छ। त्यसमा क्लिक गरेर इन्स्टल गर्नुहोस्। यति गरेपछि तपाईको मोबाइलमा वैदेशिक रोजगारी एप सफलतापूर्वक इन्स्टल भयो। त्यसमा भएको विशेषता तथा सामग्री पढ्नका लागि एप खोल्नुहोस्। मोबाइल एपको होम स्क्रिनमा खोज्नुहोस्, उजुरी हेर्नुहोस्, सूचनाहरू, महत्त्वपूर्ण सम्पर्कहरू, पुनः श्रम स्वीकृति, स्रोतहरू, अनलाइन रेडियो भएको छुट्टा छुट्टै बाकस देख्न सकिन्छ। खोज्नुहोस्मा क्लिक गरेपछि यो पेज देखिन्छ। यहाँ कुनै पनि म्यानपावरले विदेशबाट आएको मागमा वैदेशिक रोजगार विभागबाट पूर्व स्वीकृति लिएको हो वा होइन थाहा पाउन लट नम्बर राखेर हेर्न सकिन्छ। यसै पेजमा सरकारले अनुमति दिएको म्यानपावर कम्पनी, आधिकारिक स्वास्थ्य संस्था, बीमा कम्पनी, अभिमुखीकरण गर्ने संस्था, बैंक आदिको जानकारी पाउन सकिन्छ। जस्तै पासपोर्ट नम्बर हालेर सर्च गर्दा रोजगारी सम्बन्धी महत्त्वपूर्ण विवरण हेर्न सकिन्छ। तपाईले होम पेजमा आउन ब्याक एरो क्लिक गर्न सक्नुहुन्छ। त्यसैगरी स्टिकर नम्बर हालेर सर्च गर्दा पनि रोजगारी सम्बन्धी महत्त्वपूर्ण विवरण हेर्न सकिन्छ। इजाजत प्राप्त संस्थामा गएर स्ट्याटसमा गएर सो संस्था सुचारू, रोक्का, बन्द वा निलम्बित छ छैन थाहा पाउन सकिन्छ। त्यसैगरी अभिमुखीकरण केन्द्रमा गएर स्ट्याटसमा गएर सो केन्द्र सुचारू, रोक्का, बन्द वा निलम्बित छ छैन थाहा पाउन सकिन्छ। साथै स्वास्थ्य संस्था, बीमा कम्पनी, बैंकबारे पनि जानकारी लिन सकिन्छ। होम पेजमा भएको अर्को बाकस उजुरी हेर्नुहोस्मा क्लिक गर्नुहोस्। यसमा तपाईले वैदेशिक रोजगारीको सिलसिलामा भोग्नु भएको समस्या, गुनासोको बारेमा विभागमा दिएको उजुरीको प्रगति के कस्तो भयो हेर्न सक्नुहुन्छ। गुनासो उजुरी दर्ता गर्दा विभागले उपलब्ध गराउने उजुरी नम्बरबाट उजुरीमाथि के कस्तो कारबाही भयो वा हुँदैछ भन्ने थाहा हुन्छ। यसबाहेक मोबाइल एपमा वैदेशिक रोजगार सम्बन्धी विभिन्न सूचनाहरू, विभिन्न देशमा रहेका दूतावासको ठेगाना र सम्पर्क नम्बरहरू पनि हेर्न सकिन्छ। वैदेशिक रोजगारी मोबाइल एप्लिकेसन प्रयोग गर्दा विदेश जानु पूर्व गर्ने र गएपछि अप्ठ्यारो पर्दा गर्नुपर्ने, बुझ्नुपर्ने महत्त्वपूर्ण जानकारी पाइन्छ। प्ले स्टोरमा गएर आजै नेपाल सरकारको लोगो भएको वैदेशिक रोजगारी एप डाउनलोड गर्नुहोस्।
स्विस सरकार विकास सहयोग एसडीसी को सहयोगमा हेल्भेटासद्वारा सञ्चालित नेपाल सरकारको सुरक्षित आप्रवासन परियोजना।